आज हामी सफल मान्छे र असफल मान्छे बीचको फरकलाई हेर्छौँ। मेरो कुरा सुनिरहँदा तपाईँले आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ कि म भविष्यमा अथवा अहिले पनि सफल छु वा असफल छु, वा भविष्यमा सफल हुने बाटोमा छु वा असफल हुने बाटोमा छु, कुन बाटोमा छु। You can predict your future. तपाईँले आफ्नो भविष्य कस्तो हुनेछ, तपाईँको भविष्य तपाईँले अहिले नै पत्ता लगाउन सक्नुहुन्छ है त। अब सफल मानिसहरू मसित आफूसित के के छ त्यो कुराहरू हेर्छन् भने असफल मानिसहरू आफूसित के के छैन त्यो कुरा मात्र हेर्छन् अथवा त्यो कुरामा बढी ध्यान दिन्छन् अरे क्या। असफल मानिसहरू अरूसित के के छ त्यो कुरामा ध्यान दिन्छन् र आफूसित के छैन त्यो कुरामा ध्यान दिन्छन् भने सफल मानिस अरूसित के छैन र आफूसित चाहिँ के के छ त्यो कुरामा ध्यान दिन्छन् र त्यही कुरालाई सही सदुपयोग गरेर अगाडि बढ्छन्। एउटा कुरा। अब अर्को कुरा भनेको सफल मानिसले गुनासो गर्दैनन्, तर असफल मानिसले जहिले गुनासो गर्छन्। यो कारणले भएन, त्यो कारणले भएन, है, यो कारणले गर्न सकिनँ, त्यो कारणले गर्न सकिनँ भनेर गुनासै गुनासो गर्छ असफल मानिसले। यसरी हेर्दा सफल मानिसको र असफल मानिसको ठ्याक्कै उल्टो हुन्छ क्या सर। अब सफल मानिसले कुनै पनि काम गर्दाखेरि आजै गर्ने, अहिले गर्ने भनेर गर्ने भन्छ भने असफल मानिसले कुनै दिन गरौँला, भोलि गरौँला भनेर भन्ने गर्छ। अर्को सफल मानिसले कुनै पनि कामलाई भोलि भनेर टार्दैन, तर असफल हुने मानिसले टार्छ, होइन त। अर्को भनेको सफल मानिसले आफ्नो गल्तीबाट सिक्छ, तर असफल मानिसले एउटै गल्ती बार बार दोहोऱ्याउँछ र गल्तीबाट सिक्दैन। अर्को भनेको सफल मानिसले आफूले गरेको गल्ती स्वीकार्छ अथवा जे जे गलत भयो त्यसको सम्पूर्ण दोष आफैलाई दिन्छ अथवा जिम्मेवार आफूलाई नै बनाउँछ सफल मानिसले। तर असफल मानिसले दोष खालि अरूलाई मात्रै दिन्छ। अरूको कारणले म बिग्रिएँ, देशको कारणले, परिवारको कारणले, पैसा नभएर भनेर खालि अरूलाई मात्रै दोष दिन्छ। मतलब त्यस्तै सफल मानिसहरूले आफूलाई शक्तिशाली बनाउने कामहरू गर्छन्, जस्तै आफूलाई शारीरिक रूपमा शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली, मानसिक रूपमा शक्तिशाली बनाउने कामहरू मात्र गर्छन् भने असफल मानिसले क्षणिक मनोरञ्जन दिने कामहरूमा भुल्छन् र जरुरी कामहरू गरेर आउँछन्। यसरी अब तपाईँले विचार गर्नुपर्छ तपाईँले के काम गर्दै हुनुहुन्छ। यसैले आज तपाईँ के के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, त्यसैले त भोलिको अथवा भविष्यको गन्तव्य तय गर्ने आजको कर्म नै। त्यस कारणले तपाईँ आफ्नो भविष्य अथवा भोलिको दिन राम्रो बनाउन चाहनुहुन्छ भने आज राम्रो बनाउनु पर्ने हुन्छ, किनकि आज तपाईँ जहाँ हुनुहुन्छ नि सर, त्यो तपाईँको विगतको कर्मको परिणाम हो। त्यस्तै भविष्य तपाईँको आजको कर्मको परिणाम बन्न जानेछ, होइन?